Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। चीनको बेजिङमा आयोजित बिआरआई परियोजनाको अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वका 37 मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख सहित संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस सहितका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रह्यो। विश्व अर्थ राजनीतिमा निकै चर्चाको विषय वान बेल्ट वान रोडले विकासको बहसमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। पछिल्लो चरणमा एसियाली मुलुकहरूले विश्व अर्थतन्त्रमा नेतृत्व लिने होड चलिरहेका बेला बिआरआई सम्मेलनले नयाँ प्रभाव छोडेको छ। विश्व अर्थतन्त्रमा दोस्रो स्थान रहेको चीनको नेतृत्वमा सिल्क रोडको आधुनिक रूपान्तरण ओबिओआरले शक्ति राष्ट्रहरूबीच बहस मात्रै भएन, अल्पविकसित मुलुकहरूको सहभागिताले विकास समृद्धिमा विश्वलाई गोलबन्द गर्न सक्ला या नसक्ला, यिनै प्रसङ्गको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। चीनको नेतृत्वमा आयोजित बिआरआई सम्मेलनले विश्व अर्थ राजनीतिमा नयाँ तरङ्गको सिर्जना मात्रै गरेन, आर्थिक समृद्धिको यात्रा गर्न खोजेको नेपाल जस्ता मुलुकका लागि सम्भावनाको उजागर गरिदिएको छ। कृषि, पर्यटन, उद्योग, व्यापार क्षेत्रमा लगानी खोजी गरिरहेको नेपालका लागि सम्मेलन एक कोसे ढुङ्गा बनेको छ। विश्वभरका राष्ट्रहरूको सार्वभौमिकता र सुरक्षा चासोलाई उच्च सम्मान गर्दै बिआरआईले विश्व अर्थ राजनीतिमा प्रभाव छोडेको छ। यो ऐतिहासिक अवसरमा नेपालको विशेष सहभागिताले नेपालको विकास र समृद्धिका लागि नयाँ आयामको प्रादुर्भाव गरेको छ। बिआरआई सम्मेलनको सफलतासँगै आइतबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया लगानीकर्ताहरूलाई नेपालमा ढुक्क भएर लगानी गर्न आग्रह गरिन्। 9 दिने चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमणको चौथो दिन नेपाल चीन लगानीका अवसर तथा आर्थिक सम्बन्ध विस्तार विषयक कार्यक्रमलाई सम्बोधन गरेकी छिन्। सम्बोधनमा राष्ट्रपति भण्डारीले नेपालमा लगानीका लागि चिनिया उद्यमी तथा लगानीकर्तालाई आग्रह गरिन्। राष्ट्रपति भण्डारीले नेपालमा उत्साहजनक वातावरण बन्दै गएको बताए। भूगोल, संस्कृति र परम्पराले जोडेको चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको राष्ट्रपति भण्डारीले एक चीन नीतिप्रति नेपाल प्रतिबद्ध रहेको सम्बोधनमा व्यक्त गरिन्। राष्ट्रपति भण्डारीले नेपालमा चीन विरोधी गतिविधि हुन नदिन ठोस कदम चालिएको जानकारी गराइन्।
एक चीन नीतिप्रति हाम्रो प्रतिबद्धता बलियो र अटल छ। हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने कुराको सुनिश्चित गर्न हामीले ठोस कदम चालेका छौँ।
उनले बिआरआई मार्फत नेपालमा लगानीको ढोका खोलेको र स्थायित्वतर्फ अघि बढेको नेपालमा लगानीको प्रशस्त सम्भावना भएकाले त्यसलाई उपयोग गर्न चिनिया उद्यमीलाई आग्रह गरिन्। नेपालमा संविधान निर्माण मार्फत राजनैतिक स्थायित्व सुरक्षित गरिएको जानकारी दिँदै उनले अहिलेको सरकार स्थिर र बलियो भएको भन्दै जनताका आकांक्षालाई सम्बोधन गर्न सरकार लागि परेको बताए। पछिल्लो समय नेपालका नीति कानुनहरू लगानी मैत्री रहेको, नेपालमा बहुराष्ट्रिय कम्पनीका लागि समेत राम्रो नाफा लिन सक्ने देश भएको भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गरिन्। राष्ट्रपति भण्डारीले नेपाल चिनिया लगानीलाई स्वागत गर्न आतुर रहेको भन्दै उनले चिनिया लगानी सहजीकरण गर्नु नेपालको उच्च प्राथमिकतामा रहेको भनाइ थियो। भण्डारीले चिनिया पर्यटकका लागि नेपाल राम्रो गन्तव्य भएको भन्दै धेरै टाढाका चिनिया पर्यटकहरू छुट्टी मनाउन जाने भएकाले नजिकै रहेको नेपाललाई सुन्दर गन्तव्य बनाउनका लागि आग्रह समेत गरिन्।
सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले नेपालले 2020लाई नेपाल भ्रमणको रूपमा मनाउँदै गरेको उल्लेख गर्दै चिनिया पर्यटकको भूमिकाको आवश्यकता रहेको उनले बताइन्।
सङ्घ 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। हामी नजिकको छिमेकी चीनबाट पर्यटकहरूको सङ्ख्यामा गुणात्मक वृद्धि होस् भन्ने चाहन्छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले नेपालमा लगानी मैत्री नीति तथा कानुनहरू परिमार्जनसँगै लगानीको वातावरण बनेको बताएका थिए। नेपाली दूतावास र the Economic Joint Committee of China Commercial Stock इन्टरप्राइजेसले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा नेपाली र चिनिया उद्यमी व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही कार्यक्रमकै अवसर पारेर लगानी बोर्ड नेपाल र the Economic Joint Committee of China Commercial Stock Enterprises बीच MOU भएको छ। यस्तै ट्रान्स हिमालय फ्रेन्डसिप सोसाइटी र the Economic Joint Committee of China Commercial Stock Enterprises बीच पनि दुवै मुलुकमा काम गर्ने गरी सहमतिमा हस्ताक्षर भएको छ। ABC reporter Chhabi Sapkota, Kathmandu. लामो समयको राजनीतिक किचलोपछि अहिले राजनीतिक स्थायित्व कायम भएको छ। राजनीतिक अस्थिरताको किचलो सरकारका लागि टाउको दुखाइको विषय छैन। लगानी सुरक्षादेखि विदेश नीतिमा समेत सरकार दरिलो गरी उभिन सक्ने अवस्था छ। आन्तरिक घरेलु राजनीतिदेखि बाह्य शक्ति सन्तुलनमा समेत सुखद अवसर छ। यस्तो अवसरमा चीनबाट अघि सारिएको विकास अवधारणाबाट नेपालले अधिकतम फाइदा लिन सक्नुपर्छ। रोड कनेक्टिभिटीदेखि कृषि, उद्योग, पर्यटन जस्ता क्षेत्रमा नेपालको सम्भावनालाई नयाँ उचाइ दिएको छ। सडक रेलको सपना पूरा गर्न बिआरआई कति कामयाबी बन्न सक्छ भन्ने रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। चीनको अन्तर्राष्ट्रिय परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको सम्मेलनले 38 बुँदे सामूहिक प्रतिबद्धता सार्वजनिक गरेको छ। 38 बुँदे संयुक्त प्रतिबद्धताको परिशिष्टमा तीनवटा विषयलाई समेटेर विभिन्न 64वटा परियोजनाहरू उल्लेख छन्। तीमध्ये इकोनोमिक करिडोर एवं कनेक्टिभिटीसँग सम्बन्धित 35वटा परियोजनामा 23औं नम्बर बुँदामा नेपाल र चीन बीच सीमापार रेल सहित बहुउद्देश्य हिमालय वारपार सञ्जाल विस्तारको प्रस्ताव समेटिएको हो।
ट्रान्स हिमालयन फ्रेन्डसिप सोसाइटी र the Economics Joint Committee for China Commercial Enterprises बीच भएको सम्झौतासँगै नेपाल चीन सम्बन्ध भौगोलिक रूपमा पनि अझ नजिक भएको छ। चीनमा सम्पन्न भएको दोस्रो Belt and Road Initiative बिआरआई सम्मेलनको अन्तिम दिन विश्वका नेताहरूले एक संयुक्त वक्तव्यमा हस्ताक्षर गरे। नेपालको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले समेत हस्ताक्षर गरेको संयुक्त वक्तव्यमा नेपाललाई लक्षित गरी महत्त्वपूर्ण बुँदा समावेश गरिएको छ। चीनको अन्तर्राष्ट्रिय बिआरआई परियोजनामा नेपाल चीन बहुआयामिक संरचना सञ्जाल अन्तर्गत हिमालयन रेल निर्माणलाई जोड्नुपर्छ भन्ने प्रस्ताव नेपालले राख्दै आएको थियो। गणतन्त्र स्थापनापछि राष्ट्रपति विद्यादेवी भण्डारीले सम्मेलनमा भाग लिएकी हुन्। सरकारको तर्फबाट परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सहितको टोली चीन पुगेको हो। सम्मेलनमा नेपालको आर्थिक सहयोग र सञ्जाल विस्तारको विषयमा सम्बोधन भएको छ। सम्बोधन अनुसार हिमालयन रेल निर्माणलाई पहिलो एनेक्सको 23औं बुँदा समावेश गरेर औपचारिक रूपमा यो प्रस्ताव बिआरआई भित्र छिर्न सफल भएको छ। बिआरआई को सफल कार्यान्वयनपछि नेपालले ठूलो आर्थिक लाभ लिनेछ। परियोजना कार्यान्वयनका लागि सरकारले थप पहल कदम लिने विश्वास गरिएको छ।
तर जलवायु परिवर्तनका प्रतिकूल असरहरूले त्यो क्षेत्रमा पारिरहेको प्रभावप्रति हामी चिन्तित छौँ। हामी सहकार्य गरेर त्यसलाई मिटिगेट गर्न चाहन्छौँ, त्यसका प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न चाहन्छौँ। दोस्रो, हामी ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको फ्रेमवर्कभित्र रहेर नेपालको विकास प्रयासलाई अगाडि बढाउन चाहन्छौँ, ताकि नेपाल भूपरिवेष्टित अवस्थाबाट मुक्त होस् र त्यो भूजडित अवस्थामा रूपान्तरित हुन सकोस्।
नेपाल चीन बहुआयामिक संरचना सञ्जाल अन्तर्गत हिमालयन रेल निर्माणले भूपरिवेष्टित नेपालको कनेक्टिभिटी विस्तार र विश्व बजारमा अर्थतन्त्रलाई एकीकरण गर्दै नेपालको आर्थिक रूपान्तरणमा ठूलो टेवा पुग्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। यसले गरिबी उन्मूलन, व्यापार विस्तार, उद्योगमा क्रान्ति र रोजगार सृजना गरेर नेपाली जीवनस्तरमा सुधार आउने पनि राष्ट्रपति भण्डारीले बताइन्।
नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको सामाजिक आर्थिक विकासका लागि कनेक्टिभिटी सर्वाधिक महत्त्वपूर्ण छ। बढ्दो कनेक्टिभिटीसँगै व्यापार, लगानी, पर्यटन तथा जनस्तरको सम्बन्धको लागि व्यापक अवसरहरूको ढोका खुल्दछ। नेपाल चीन सीमा पार रेलवे लगायत हिमालयन वार पार बहुआयामिक कनेक्टिभिटी नेटवर्कको विकासले नेपाल र चीनबीच मात्र नभई यस क्षेत्रका अन्य देशहरूसँग समेत कनेक्टिभिटीलाई प्रवर्धन गर्दछ।
चीनमा रहेको नेपाली दूतावासमा आयोजित एक विशेष कार्यक्रममा वक्ताहरूले नेपालको आर्थिक समृद्धिका लागि बिआरआईमा प्रस्तावित हिमालयन रेल मार्गको कार्यक्रम निकै महत्त्वपूर्ण भएको बताएका छन्। सम्झौताले चीनसँगको सम्बन्ध राजनीतिक, व्यावसायिक र अर्थतन्त्रमा अझै विस्तार हुनेछ। अब तत्कालै नेपाल चीनबीच विगत 2016मा अघि बढेको प्रोटोकलमा सोमबार हस्ताक्षरपछि चिनिया भूमि प्रयोग गरेर समुद्रसम्म नेपालको पहुँच स्थापित हुनेछ। यसले भारतसँगको परनिर्भरता अन्त्य हुँदै जानेमा नेपाल विश्वस्त हुने देखिन्छ। नेपाल चीनबीच भएको हिमालय वारपार र रेल सञ्जालमाथि प्रस्ताव बिआरआईले स्वीकार गरेसँगै आगामी योजना भनेको काली गण्डकी, कर्णाली करिडोर, रसुवागढी काठमाडौँ सडक खण्ड विस्तार, हिल्सा र किमाङथाङकामा पनि काम भइरहेको छ। बिआरआई समापन समारोहमा बोल्दै चीनका राष्ट्रपति सी जिनपिङले बिआरआई परियोजनामा 150 मुलुकले चीनसँग सम्झौता गरेको जानकारी दिएका थिए। त्यसो त चीनले नेपाललाई दक्षिण एसियासँग जोड्ने प्रमुख द्वारका रूपमा पनि लिँदै आएको छ। बिआरआई सम्मेलनमा बहुउद्देशीय कनेक्टिभिटी र रेलवे कनेक्टिभिटीको प्रस्तावमाथि नेपाल चीनबीच सम्झौता भएको छ। सम्झौतासँगै अब नेपालमा चिनिया रेल आउने निश्चित भएको छ। बिआरआई परियोजना र पारवहनको कार्यान्वयनपछि नेपालमा सडक पूर्वाधारदेखि अन्तर्राष्ट्रिय बजारसँग सिधा सम्बन्ध जोडिनेछ। परियोजना कार्यान्वयनपछि भारतसँग परनिर्भरताको अन्त्य हुनेछ। यसर्थ बिआरआई परियोजनामा नेपालको संलग्नता अब निश्चित भएपछि परियोजना कार्यान्वयनका लागि सरकारले बाह्य शक्तिको प्रभावमा नपरी कार्यान्वयन गर्न हिम्मत गर्नै पर्छ। सार्वभौम स्वतन्त्र मुलुकले आफ्नो विवेक क्षमता, स्रोत साधन र समान दूरीमा सबैसँग परराष्ट्र नीति कार्यान्वयनमा लानै पर्छ। ABC reporter Sapna Thami, Kathmandu.
Nepal चीनबीच भएको हिमालय वारपार र रेल सञ्जाल सम्बन्धी प्रस्ताव बिआरआईले स्वीकार गरेसँगै आगामी योजना भनेको कालीगण्डकी, कर्णाली करिडोर, रसुवागढी काठमाडौँ सडक खण्ड विस्तार, हिल्सा र किमानथाङ नाकामा पनि काम भइरहेको छ। बिआरआई समापन समारोहमा बोल्दै चीनका राष्ट्रपति सी जिनपिङले बिआरआई परियोजनामा 150 मुलुकले चीनसँग सम्झौता गरेको जानकारी दिएका थिए। त्यसो त चीनले नेपाललाई दक्षिण एसियामा सँग जोड्ने प्रमुख द्वारका रूपमा पनि लिँदै आएको छ। सम्भावनाको ढोका खोलेको यस सम्मेलनले विश्व अर्थ राजनीतिमा बिआरआईले पारेको प्रभाव के रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, बिआरआईको सफल कार्यान्वयनमा नेपाल एक हिस्सेदार मुलुक भएकाले यसको प्रभावकारी कार्यान्वयनमा कति पहल कदमी लिन सक्छ त्यो भविष्यले नै बताउला। चीनमा सम्पन्न बिआरआई सम्मेलनले विश्व अर्थ राजनीतिमा ऐतिहासिक प्रभाव छोडेको छ। विश्व अर्थतन्त्रमा महाशक्ति बन्ने दौडमा रहेको चीनले आयोजना गरेको सम्मेलनले विश्वभरका अल्पविकसित मुलुकको समृद्धिका लागि आशा जगाएको छ। बिआरआईले आफ्नो मार्गदर्शनमा विशेष गरी सम्बन्धित मुलुकको सार्वभौमिकता र सुरक्षा चासोलाई सम्मान गर्ने कुरालाई निकै प्राथमिकतामा राखेको छ। रेल, सडक, हवाई मार्ग तथा सामुद्रिक पाइपलाइन र सूचना सञ्जाल लगायत बहुतहमा यसले काम गर्नेछ।
बिआरआई विश्व अर्थ राजनीतिमा निकै चर्चाको विषय बनेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सन् 2013मा प्रस्तावित बेल्ट एन्ड रोड इनिसिएटिभले यति बेला विश्व जगतको ध्यानाकर्षण गरेको छ। विश्व अर्थतन्त्रमा उदीयमान चीनको अगुवाईमा प्रस्तावित परियोजनाले एसिया, अफ्रिका र युरोपलाई सडक सञ्जालमा जोड्नेछ। ईसापूर्व 130तिर हान वंशको शासनकालमा सुरु भएको रेशमी मार्गलाई चिनिया सरकारले वान बेल्ट वान रोड अर्थात् OBOR को नामले प्रस्ताव गरेको छ। रेशमी मार्गले चीनलाई सिआनबाट रोम साम्राज्यसँग जोडेको थियो। रेशमी मार्ग बहुवाणिज्य रुटले चीन, भारत, अरब, ग्रिस, रोम र समुद्र छुने अन्य मुलुकलाई जोडेको थियो। त्यही सञ्जाललाई ब्युँझाएर चीनले वान बेल्ट वान रोड आधुनिक नामाकरण गरेको हो। सोही प्रस्तावित रोड कनेक्टिभिटीलाई बिआरआई परियोजनाको माध्यमबाट पूरा गर्न चीन चाहन्छ। त्यही मार्गलाई ब्युँझाएर सम्बन्धित मुलुकहरूले लाभ लिउन् भन्ने चिनिया चाहना हो। अर्को शब्दमा भन्दा व्यापार तथा आधुनिक सडक सञ्जाल मार्फत एसिया, अफ्रिका र युरोपलाई जोड्ने रणनीति हो। संयुक्त निर्माण, संयुक्त समन्वय र संयुक्त उपभोगको नीति अपनाएर खुला हरित र कर्तव्य निष्ठालाई मूल मन्त्र मानेर प्रस्ताव गरिएको छ। 150 देशको संलग्नता रहने बिआरआई कार्यान्वयनपछि नेपाल जस्ता मुलुकको सडक, पर्यटन र व्यापारमा लाभ प्राप्त हुनेछ। नेपाल जस्तो पूर्वाधार विकासमा कमजोर मुलुकका लागि बिआरआई एउटा ऐतिहासिक अवसर हो।
बिआरआईको दोस्रो सम्मेलन नेपालको लागि उपलब्धिमूलक रह्यो, किनकि नेपालले प्रस्ताव गरेको परियोजनालाई चीनको जुन 38 बुँदे सामूहिक प्रतिबद्धताको 26औँ अब परिशिष्टाङ्कमा समावेश गर्नु भनेको उपलब्धिमूलक हो। कार्यान्वयनको पक्ष चाहिँ स्वाभाविक हिसाबले नेपालले को राजनीतिक नेतृत्व, कर्मचारी प्रशासनले चाहिँ यो परियोजना कार्यान्वयन गर्नको लागि चाहिँ परियोजनामा खास गरी विशेष गरी हामीलाई अलिक बढी ऋणको भार थपिन्छ कि भन्ने एउटा आशंका छ। त्यसको लागि चाहिँ हाम्रो चीनले जुन हामीलाई उच्च महत्त्वका साथ यो परियोजना स्वीकार गरिदिएको छ, त्यसको जगमा उभिएर मित्र राष्ट्र चीनसँग कूटनैतिक रूपमा बढी अनुरोध अथवा सम्झौता समझदारी मार्फत चाहिँ कम ब्याज दरमा ऋण स्वीकृत गराउनु सबभन्दा ठुलो महत्त्वपूर्ण एउटा गृह कार्य हुनेछ।
चीनले खुला नीतिलाई परिष्कृत गर्दै कृषि, सेवा, उद्योग क्षेत्रको विकास गरिने बताएको छ। संरक्षणवादको समस्या रहेको बताउँदै राष्ट्रपति सीले खुलापनमा सुधार गर्दै सबैलाई समेटेर अघि बढेको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरेको बिआरआई सम्मेलनमा 37 देशका राष्ट्र प्रमुख, सरकार प्रमुखले सहभागिता मात्रै जनाएनन्, 37 बुँदामा हस्ताक्षर गरी कार्यान्वयनमा लाग्ने प्रतिबद्धता जनाए। बिआरआई परियोजना मार्फत विश्व मानव जातिको विकास उत्थानका लागि कोसेढुङ्गा भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घ, 20 मुलुक, एपेक लगायतका संस्थाको दस्तावेजमा बिआरआई भित्री रूपमा प्रवेश गरिसकेको छ। बिआरआईले आफ्नो मार्गदर्शनमा विशेष गरी सम्बन्धित मुलुकको सार्वभौमिकता र सुरक्षा चासोलाई सम्मान गर्ने कुरालाई निकै प्राथमिकतामा राखेको छ।
मलाई लाग्छ रिसोर्स पोर कन्ट्रीले संसारमा जहिले पनि अल्पविकसित मुलुक भनेको रिसोर्स पोर, उनीहरूसँग लगानी गर्ने हैसियत हुँदैन, त्यस कारणले नै उनीहरूलाई विकास साझेदारहरूको आवश्यकता पर्छ।
रेल, सडक, हवाई मार्ग तथा सामुद्रिक पाइपलाइन र सूचना सञ्जाल लगायतमा यसले काम गर्नेछ। बिआरआईले अन्तर्राष्ट्रिय आर्थिक साझेदार करिडोरको अवधारणालाई समेटेको छ। नयाँ एसिया, युरोप कन्टिनेन्टल पुल, चीन मङ्गोलिया, रुस, चीन केन्द्रीय एसिया, पश्चिम एसिया, चीन इन्डो चाइना प्रायद्वीप, चीन पाकिस्तान, बङ्गलादेश, चीन म्यानमार गरी 6 ठूला अन्तर्राष्ट्रिय परियोजना रहनेछन्। यी करिडोरले एसियाको अर्थतन्त्रलाई युरोपको अर्थतन्त्र सञ्जालसँग जोड्नेछ। भारत बिआरआईमा औपचारिक रूपले जोडिएपछि चीन, नेपाल र भारत आर्थिक करिडोरको निर्माण हुनेछ। राष्ट्रपति भण्डारीले नेपालमा उत्साहजनक वातावरण बन्दै गएको बताइन्। भूगोल, संस्कृति र परम्पराले जोडेको चीन र नेपालको मित्रता र सहयोग लामो समयदेखि रहँदै आएको राष्ट्रपति भण्डारीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको सम्बोधनमा व्यक्त गरिन्। चीनबाट आयोजित बिआरआई सम्मेलनले नेपाल जस्ता अल्पविकसित मुलुकहरूलाई उत्साह दिएको छ। पूर्वाधारको पर्याप्त विकास नभएका नेपाल जस्ता मुलुकका लागि एउटा ऐतिहासिक अवसर हो। लगानी सम्मेलनपछि भएका यस्ता कार्यक्रमले चिनिया लगानी भित्र्याउने वातावरण समेत बनाएको छ। यस्तो ऐतिहासिक अवसरलाई राष्ट्रहितलाई शिरोधार्य गरेर बिआरआई परियोजना कार्यान्वयनमा अघि बढ्न अब ढिला गर्नु हुँदैन। ABC reporter Dhaniram Sharma, काठमाडौँ। बिआरआईले अन्तर्राष्ट्रिय आर्थिक साझेदार करिडोरको अवधारणालाई समेटेको छ। नयाँ एसिया, युरोप कन्टिनेन्टल पुल, चीन, मङ्गोलिया, रुस, चीन, केन्द्रीय एसिया, पश्चिम एसिया, चीन इन्डो चाइना प्रायद्वीप, चीन पाकिस्तान, बङ्गलादेश, चीन म्यानमार गरी 6 ठूला अन्तर्राष्ट्रिय परियोजना रहनेछन्। बिआरआईमा 150 मुलुकले सहभागिता जनाएको चीनले बताएको छ। यद्यपि विश्व अर्थतन्त्रमा उदीयमान शक्ति भारत औपचारिक रूपमा बिआरआईमा प्रवेश गरेको छैन। चीनको नेतृत्वमा भएको बिआरआई परियोजना कार्यान्वयन गर्न नेपालले पनि तदारुकता देखाउनुपर्छ। सन्तुलित विदेश नीतिमा टेकेर दुवै देशसँग सम्बन्ध विस्तार गर्दै महाशक्ति राष्ट्रहरूको अन्तर्राष्ट्रिय अभियानमा जिम्मेवार बन्दै समृद्धिको यात्रा तय गर्न अब सरकारले ढिला गर्नुहुन्न। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो जगदम्बा स्टिल्स।
मेरो सपना स्पष्ट छ।